Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको एसईई एक्जाममा है, एसईईको बोर्ड एक्जाममा मोस्ट प्रोबेबली आउने क्वेसन र रिपिटेड क्वेसन्सहरू हामी गर्न गइरहेको छौँ। आजको टपिक चाहिँ हामीले पिरामिड पढ्न गइरहेको छौँ, जुन हामी चाहिँ पिरामिडबाट सबसे बढी सोधेको टाइपको क्वेसनहरू हामी गरिरहेको छौँ अहिलेसम्म। योभन्दा अगाडि पनि हामी धेरै नै टाइप्सको न्युमेरिकल प्रब्लम्सहरू, धेरै नै हिसाबहरू हामीले गरिसक्यौँ जहाँसम्म मलाई याद छ। अब आज चाहिँ हामी अलिकति रमाइलो क्वेसन गर्न जान लागेको छौँ। रमाइलो क्वेसन के छ भन्दाखेरि तपाईँ यो क्वेसन हेरेर थाहा पाउनुहुन्छ। न त यो क्वेसनमा कुनै हामीसँग फिगर गिभेन छ, न त कुनै अर्को कुरा स्ल्यान्ट हाइट, भर्टिकल हाइट त्यस्तो टाइपहरूको केही कुराहरू गिभेन छैन। अब चाहिँ त्यसो भए क्वेसनमा चाहिँ के चाहिँ गिभेन छ त? त्यसो भए क्वेसनमा के चाहिँ गिभेन छ, ल हेरौँ त। ओके, ल सुरुमा मैले चाहिँ क्वेसन सर रिड गर्छु है। सर कोहीले पहिला क्वेसन पढौँ, कोहीलाई पहिला क्वेसन बुझौँ होइन, क्वेसनले के भन्दैछ। अब के रहेछ, In a birthday party Sanvi managed an arrangement for 400 people, right? 400 जना मान्छेलाई बोलाइरहेछ बर्थडे पार्टीमा। अब for this purpose she plans to build a square shaped pyramid, right? अब स्क्वायर सेप्ड पिरामिड भन्दाखेरि तपाईँहरूले बुझिसक्नुभयो होला पिरामिड कस्तो बनाउन खोजिरहेछ भनेर। यस्तो टाइपको स्क्वायर बेस्डवाला पिरामिड, राइट? यो स्क्वायर बेस्डवाला पिरामिड है, यस्तो टाइपको पिरामिड उसले बनाउन खोजिरहेको छ जुनमा चाहिँ 400 जना मान्छे अटाउनु पर्ने, राइट? 400 जना मान्छेलाई, नम्बर अफ पिपल। अब त्यसो भए in such a way that each person have 4 square meter of the space on ground भनेपछि एउटा मान्छेको लागि कति एरिया चाहिँदो रहेछ अरे? यो area 4 square meter, right? 4 square meter, एउटा मान्छेलाई 4 स्क्वायर मिटर चाहिरहेछ त्यहाँ उभ्नको लागि, त्यो पार्टीमा, बर्थडे पार्टीमा यसरी उभ्नको लागि फराकिलो हुने गरी एउटा मान्छेलाई 4 स्क्वायर मिटर, 4 स्क्वायर मिटर। त्यसै गरी के छ, and 20 cubic, ten sorry 20 cubic meter of air to breathe भनेपछि अब भोल्युम पनि छ एउटालाई, एउटा पर्सनको लागि 20 क्युबिक मिटर भोल्युम चाहिरहेछ सास फेर्नको लागि मजाले त्यहाँ। अब धेरै नै भोल्युम भएपछि पो हुन्छ त नि, थोरै भोल्युम भयो भने सास फेर्न घुटन भइहाल्छ नि त। ओके गाइज, ल त्यसो भए एउटा मान्छेको लागि एरिया दिएको छ र एउटा मान्छेको लागि भोल्युम पनि दिएको छ र टोटल नम्बर अफ मान्छे पनि हामीसँग छ, टोटल नम्बर अफ पिपल। त्यसो भए अब चाहिँ हामी अगाडि क्वेसन सोल्युसन गर्न सक्छौँ। त्यसो भए सोल्युसनतिर लाग्यौँ। ओके, सोल्युसनतिर लाग्दाखेरि पहिला अब गिभेन कुराहरू हामी नोट गरौँ। गिभेन कुराहरू के के रहेको छ? त्यसो भए मान्छे कतिजना छन्, नम्बर अफ पिपल सुरुमा solution given number of people is equal to 400, right? Symbol पनि राखिदिउँ न, N is equal to 400 भयो। फर this purpose plans to यति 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 होइन। ल अब त्यसो भए वान पर्सनको लागि होइन, space area for one person is equal to 4 meter square हो। अनि त्यसपछि स्पेस भोल्युम कति रहेछ, एयर टु ब्रेथ है, space of air to breathe for one person is equal to 20 cubic meter भनेपछि 20 मिटर क्युब पनि भन्न पाइयो यसलाई होइन, सिम्बलाइज गर्दाखेरि। अब त्यसो भए एउटा मान्छेको लागि यति एरिया छ भने, बेस एरिया त्यसो भए हामी क्यालकुलेट गर्न सक्यौँ नि। यो बेस एरिया भनेको number of people into area गरिदियौँ भने त्यसो भए त आइहाल्यो नि base area. Therefore base area of a pyramid is equal to के गर्ने, number of people times number of people, एकछिन है, number of people टाइम्स कति गर्ने? स्पेस एरिया हो फर वान पर्सन। स्पेस एरियामा त अहिले लेखौँ न है। Space area is equal to 400 मान्छे छन् इन्टु स्पेस एरिया कति छ? 4 meter square is equal to 4 4 जा 16 0 0 meter square, right? यो भनेको बेस एरिया आयो हामीसँग, ठिक छ। अब हामीले पिरामिडको बेसको एरिया त थाहा पायौँ, त्यसै गरी अब यसरी नै भोल्युम पनि त निकाल्न सक्यौँ नि। त्यसो भए therefore total volume of a pyramid त निकाल्न सक्यौँ हामीले। Again, sorry, now total volume of a pyramid, total volume of a pyramid केले सिम्बलाइज गर्ने? भीले। ओके, भी निकाल्ने फर्मुला के हो? ओ भी निकाल्ने फर्मुला त एकछिन है, भी निकाल्ने फर्मुला त हामी त यहाँ क्वेसनमा पनि सोधिरहेको छ नि त, which formula is used to calculate the volume of the tent. ए को पनि एन्सर लेख्नु पऱ्यो नि त सुरुमा। ओके, त्यसो भए त्यो पनि एन्सर लेखौँला, ठिक छ, लेखौँला अहिले। ल अहिले भन त त्यसो भए फर्मुला के रहेछ? भीको फर्मुला याद गर्नुहोस् है, याद गर्नुहोस्। कुन छ? पिरामिड। पिरामिडको भोल्युम कसरी निकाल्ने, कसको रेस्पोन्स क्युबोइडसँग हामीले गरेको थियौँ, कम्पेयर गरेको थियौँ अस्ति नको भिडियोमा, राइट? त्यो भिडियो छुटाउनु भएको छ भने हेर्नु है। 1/3 टाइम्स के हुने? Base area A square into height, vertical height, right? 1/3 A square H, यो वाला फर्मुला हो, ठिक छ, यो वाला फर्मुला हो। अब total volume of a pyramid भनेको त यो वाला फर्मुला भयो, यो भनेको फर्मुला लेख्ने यसरी, ठिक छ। अब यहाँ चाहिँ यसको लागि चाहिँ भोल्युम चाहिँ कसरी निकाल्ने? ओके, म माथि इरेज गरेँ है त, त्यसो भए सब इरेज गरेँ। टोटल भोल्युम निकाल्नको लागि के गर्ने हामी? नम्बर अफ पिपल इन्टु यहाँको अहिले यो पिरामिडको लागि number of people into space area to breadth, right? Space of air to breadth है, is equal to 400 into 20 meter cube is equal to 4 2 जा 8 0 0 0 meter cube। यो भनेको हाम्रो भोल्युम छ अहिलेको लागि, राइट? यो भनेको भोल्युम भयो यो त्यो पिरामिडको लागि। अब त्यसो भए हामीसँग के के गिभन कुराबाट हामी के के निकाल्यौँ? भोल्युम आयो हामीसँग र त्यसपछि एरिया छ। अब भोल्युम र एरियाबाट यही दुईवटा कुराहरूलाई युज गरेर भोल्युम र एरियाको हेल्पबाट हामीले लेन्थ अफ अ बेस निकाल्ने अनि हाइट अफ the tent पनि निकाल्ने, ठिक छ। अब यो दुईवटा कुराहरू हामी अहिले निकाल्ने। ल मैले अब यो इरेज गरेँ है त। अब बल्ल हामी एबिसी हामी सोल्भ गर्न जाने है। अहिलेसम्म त हामी गिभन कुराहरूबाट के के निस्किन्छ त्यो कुराहरू हामी निकालिरहेको थियौँ। अब ए को लागि के छ formula? Which formula is used to calculate the यति यति होइन, to calculate the volume of the tent. ए साँच्चै अगाडिमा चाहिँ है the formula to calculate लेख है। ल मैले लेखिहालेँ अहिले नै। The formula to calculate the volume of the tent is कति अरे? 1/3 A square H, right? Volume 1/3 A square H, 1/3 into बेसको area into perpendicular, sorry vertical height. अब बी को लागि, बीमा के भन्दैछ? Find the length of base of the tent. Length of base of the tent भनेको के हो? यो ए को भ्यालु हो, यो ए को भ्यालु भन्दैछ फाइन्ड आउट गर्नको लागि। अब यसरी हेर्दाखेरि ए चाहिँ हामी कहाँबाट फाइन्ड आउट गर्न सक्छौँ? त्यसो भए भोल्युम छ, बेस एरिया छ, अब ए कसरी क्यालकुलेट गर्ने त? अब ए कसरी क्यालकुलेट गर्ने? अनि त्यसै गरी बीमा त्यसो भए हाइट अफ the tent पनि कसरी क्यालकुलेट गर्ने, त्यो कुराहरू अब हामी बल्ल क्यालकुलेट गर्न लागिरहेछौँ। ओके, त अनि त्यसो भए अब हामीले के गर्नु पर्यो? बेस एरियाको फर्मुला के हो?
सिम्पली बेस एरियाको फर्मुला। ओके, बेस एरिया त हामीसँग छ, base area is equal to A square हो, ए स्क्वायर हो। अर अब बेस एरिया हामीसँग कति आएको थियो अघि क्यालकुलेट गर्दाखेरि, अघि भर्खरै क्यालकुलेट गर्दाखेरि कति आएको थियो? बेस एरिया अघि भर्खर क्यालकुलेट गर्दाखेरि हाम्रो 1600, right, 1600 meter square is equal to A square. Or square यतापट्टि आयो, root over 1600 meter square is equal to A, ठिक छ। त्यसो भए therefore A is equal to कति आउने भयो? 40 meter, 40 meter, right, 40 meter आउने भयो ए को भ्यालु। ए भनेको यो साइड हो। अब त्यसो भए हामी के लेख्न पायौँ? The length of the, therefore एकछिन है, यहाँ स्पेस देखिनु भयो होला होइन, देखिन्छ होला सायद जहाँसम्म मलाई लागिरहेछ। Therefore the length of the base of the tent is 40 meter, right? The length of the base of the tent is 40 meter. हामी यहाँबाट हामीले अब बेसको लेन्थ त निकाल्यौँ। अब त्यसो भए नेक्स्ट वान के भन्दैछ? हाइट निकाल्नुको लागि। हाइट निकाल्ने हामी कहाँबाट? भोल्युमको फर्मुला 1/3 ए स्क्वायर एच हो, यो फर्मुला हो। अब यहीबाट फर्मुलामा यो फर्मुला बराबर यति भोल्युम भनिदिने, 1/3 छँदैछ, ए को भ्यालु हामीसँग आइसक्यो, ए को भ्यालु पुट गर्ने अनि सोल्भ गरेर अब र यो एचको भ्यालु हामी निकालिसक्ने। त्यसो भए ठिक छ, सजिलो छ, निकाल्न सक्नुहुन्छ होला। एकचोटि भिडियो पज गरेर आफै ट्राई गर्नुहोस् त। भोल्युमको भ्यालु राख्नुहोस्, फर्मुला राख्नुहोस् उतापट्टि, अनि ए को भ्यालु यहाँ पुट गर्नुहोस्, अनि त्यसपछि एचको भ्यालु निकाल्नु त, निकाल्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्, पज गरेर ट्राई गर्नुहोस्। भएन भने म छँदैछु, अहिले हामी गरौँला। ओके, ल त्यसो भए अब therefore volume is equal to के हो फर्मुला? 1/3 A square H. Or अब भोल्युमको भ्यालु हामी यहाँ 8000 meter cube is equal to 1/3 times A square. भर्खर ए को भ्यालु कति आएको थियो? 40 मिटर स्क्वायर इन्टु एच हो। अब 8000 इन्टु 3 डिभाइडेड बाई 40को square is equal to H, right हो। क्रस मल्टिप्लिकेसन गर्न पायौँ हामीले यहाँबाट, क्रस मल्टिप्लिकेसन गरेको बुझ्नुभयो। अब यो 3 कहाँ आयो? माथिपट्टि आयो। डेनोमिनेटरको टर्म न्युमिनेटरमा गएर मल्टिप्लिकेसन र यो माथिको टर्म तल आएर डिभाइड भयो, ठिक छ, बुझ्नुभयो? माथिको टर्म तल आयो, तलको टर्म माथि गयो। अब त्यसो भए अब यसलाई सोल्भ गर्नुहोस्, ठ्याक्कै एचको भ्यालु आइहाल्छ। 8000 इन्टु 3 बाई 40को स्क्वायर गर्दाखेरि कति आउँदो रहेछ? कति आउँदो रहेछ? 8 तिया 24, 000 डिभाइडेड बाई 4को स्क्वायर 16, 00 0 0 0 0, कट गर्नुहोस् त अझै, 2 8 जा 16, 2 4, 4 4 जा 16, 4 कति, 4 पञ्चे 20, 4 6 24, 0, अब 2 30, 2 15 is equal to 15 metre. ल यो क्यालकुलेट गर्दाखेरि है, क्यालकुलेट गर्नुहोस्, मैले हातले काटाकुटी काटाकुटी गराइ गरेको छु। ओके, ल अब यो हातले गरेको त्यही भएर धेरै गिज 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 हुँदो रहेछ। ल क्यालकुलेट गर्नुहोस्, तपाईँले क्यालकुलेट गर्दाखेरि टक्क निकालेर आउनुहोस् है। Therefore the height of the tent is कति आयो? 15 मिटर एन्सर। यो हाम्रो फाइनल एन्सर हुने भयो, ठिक छ। अब यसरी नै हामी यो क्वेसन गऱ्यौँ। अब तपाईँहरूले यसरी नै जुनसुकै टाइपको क्वेसन, जब हाम्रो कुनै क्वेसनमा होइन एक्चुअल भ्यालु दिएको हुँदैन, स्ल्यान्ट हाइट, भर्टिकल हाइट यिनीहरू नदिएर यसरी क्वेसन बनाएर दिएको हुन्छ, त्यहाँदेखि कन्फ्युजन हुन्छ कि यहाँबाट क्वेसन विद्यार्थीहरूलाई कसरी गर्ने, न त एरिया छ होइन, न बेस एरिया छ, न कि त्यस्तो भयो भने यो टाइपको क्वेसनमा हामीले नम्बर अफ पिपुलसँग हामी बेस एरिया क्यालकुलेट गरेर त्यसपछि हामी बेस एरिया निकाल्ने, भोल्युम निकाल्ने अनि फर्मुलासँग भ्यालु पुट गर्दै निकाल्ने। ओके, ल thank you class. अब बाँकी कुरा नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.